चिठी पठाउँथ्यो,
केमा केमा?
चिठी लेखेर पठाउनु भएको थियो नि।
ए
त्यो आउने मान्छेले ल्याइदिएको थियो के अरे।
अँ।
भेट्न नि कहिलेकाहीँ उता पारी बोलाउँथ्यो, अनि पारी बोलाएको बेला गइन्थ्यो भेट्न। के अरे म घर जान लाग्छु, जाने कि के गर्ने भन्यो, अनि जा म लान्छु भन्यो, अनि गएको। मामाको घर लगेर अनि उसको मामा माइजूलाई पनि उसको बुढी मै नै हो भन्ने सोच रहेछ, उनीहरूलाई थाहा थिएन र उसको जेठी बुढीलाई पनि झाँक्री गाउँबाट फुकाएर लिएर आएर खाना दिन्थ्यो कि मलाई, तिम्रो बच्चा फाल्नको लागि।
ए ए
बुढा चाहिँ कोही नै आएन घरको मान्छेहरू।
कोही आएन?
अनि त्यसपछि अनि के अरे आउनु भएन, म चाहिँ रुँदै बसेँ, त्यहाँ रुँदै बस्थेँ। बाबुलाई त्यहाँ हस्पिटल राख्यो, हेरेर मऱ्यो भने नारायणीमा फालिदिनु त नजिकै छ भन्यो बुढाले।
अब कसले भन्यो त्यस्तो? दर्शकवृन्द, एकजना नेपाली सेनाका जवानसँगको प्रेम बडो आदर्शका साथ, बडो आनन्दका साथ र एउटा सुन्दर सपना देखाएर गरिएको प्रेम विवाहमा परिणत नहुँदै खरानी भइदिन्छ। दर्शकवृन्द, प्रेममा मानिस अक्सर पागल नै हुन्छन्, प्रेममा मानिस अक्सर आँखा देख्दैन भनिन्छ, अन्धो नै हुन्छ भनिन्छ। हो, यस्तै अन्धोपनको प्रेमले सिर्जना गरेको एउटा गम्भीर समस्या तपाईँको माझमा हामीले लिएर आएका छौँ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यस्तो एउटा पात्रको कथा तपाईँको माझमा देखाउन गइरहेका छौँ, जुन पात्रले बितेको झन्डै 1.5 दशकदेखिबाट निकै पीडादायी जिन्दगी बिताउनु पर्यो। यसको कारण एकजना नेपाली सेनाको जवानसँगको प्रेम। बाँकी उहाँसँगको कुराकानीमा तपाईँ हेर्न सक्नुहुन्छ। यति बेला मसँग चितवन निवासी लीला भोटिया हुनुहुन्छ। नमस्कार,
नमस्ते सम्पूर्णलाई,
कस्तो हुनुहुन्छ?
सन्चै छु।
आजभोलि के गर्नुहुन्छ तपाईँ?
के गर्नु, म काम गर्छु।
तपाईँको जिन्दगीको म अलिकति अगाडि आउन चाहन्छु। आज मसँग तपाईँ अलिक खुलेर कुरा गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद छ जुन तपाईँ हामीसँग यति बेला खुलेर आउनुभयो। धन्यवाद। म्याडम, अलि अगाडिको कुरा, अलि अगाडिको कथा भनिदिनुहोस् न। एकजना नेपाली सेनाको जवानसँग तपाईँको प्रेम चाहिँ कसरी भयो?
ए के अरे जङ्गल जान्थ्यौँ दाउरा घाँस काट्न, अनि त्यतिखेर भएको।
ए भनेको तपाईँको घर नजिकै जङ्गल थियो, निकुञ्ज थियो,
हजुर हजुर, राष्ट्रिय निकुञ्ज नजिकै छ।
चितवन राष्ट्रिय निकुञ्ज।
हजुर, चितवन राष्ट्रिय निकुञ्ज नजिकै छ। अनि हामी जङ्गल जान्थ्यौँ दाउरा र घाँस काट्न, त्यतिखेर।
ए दाउरा घाँस काट्न जाँदाखेरि चाहिँ यो झन्डै मलाई थाहा भएअनुसार तपाईँको करिब 12 वर्ष अगाडि होइन
हजुर, 12 वर्ष अगाडि, 12-13 वर्ष भयो।
प्रेम भयो, अगाडि प्रेम भयो। त्यो प्रेम प्रेममा मात्रै सीमित भयो कि विवाहमा पनि परिणत भयो?
होइन, त्यस्तो त भएन, त्यति त धेरै ऊ त भएन, थोरै चिनजानमै अब गएको हो म, होइन, थोरै चिनजान हुँदै गएको हो घर उता। ए म बिहा गर्छु रे, बिहा गरेर लान्छु भन्यो, अनि बिहा गरेर लिएर जान्छु भन्यो के अरे, अनि लिएर जानु लिएर गयो, लगेर उता डुम्रे मामाको घर 16 दिन राख्नुभयो।
ए
अनि त्यसपछि 16 दिनपछि अनि उता घर के अरे घर लानुभयो।
लानुभयो। तपाईँ चाहिँ दाउरा घाँस काट्न जाँदाखेरि नेपाली सेनाको जवानसँग भेट भयो होइन?
हजुर हजुर,
मन पर्यो।
ठिकै, अब मन पऱ्यो भने ठिकै।
त्यो भने के हो
खोइ
भनेको उहाँले चाहिँ तपाईँलाई कस्तो खालको आश्वासन दिनुहुन्थ्यो त्यति बेला?
धेरै त त्यस्तो बोलचाल चाहिँ भएको थिएन, हल्का हल्का भएको थियो। अनि त्यत्तिकैमा भयो होला 4-5 महिना कति भएको थियो। अनि त्यसपछि लिएर जानुभयो।
दर्शकवृन्द, प्रेम भयो, राम्रोसँग बोलचाल पनि थिएन, हेरा हेरेरै माया बस्यो।
त्यस्तो त हेराहेर त भएन, कहिलेकाहीँ चाहिँ बोलिन्थ्यो त्यति।
बोलिन्थ्यो।
हजुर, कहिलेकाहीँ बोलिन्थ्यो।
एउटा चिज के, म अहिले एकछिनपछि त्यो तपाईँसँग म अलिकति अहिले चाहिँ अलि रोमान्टिकै भएर कुरा गर्दैछु है, एकछिनपछि चाहिँ तपाईँसँग म गम्भीर कुरा गरौँ। कहिलेकाहीँ बोल्ने मान्छेसँग नि कसरी प्रेम भयो त?
अब खै कसरी भयो कसरी त्यो कहिलेकाहीँ बोलिन्थ्यो के अरे, त्यस्तो त बोलेन, त्यस्तो राम्रोसँग चाहिँ बोलेन, कहिलेकाहीँ मात्रै बोल्ने, चिठी पठाउँथ्यो।
केमा केमा?
चिठी लेखेर पठाउनु भएको थियो नि, त्यो आउने मान्छेले ल्याइदिएको थियो के अरे, त्यहाँको अरू के अरे अर्कोले लिएर उसको साथीले लिएर आइदिनु भएको थियो।
ए ए
अनि के अरे म घर जान लाग्छु, जाने कि के गर्ने भन्यो, अनि जा म लान्छु भन्यो, अनि गएको।
तपाईँलाई थाहा थियो? तपाईँ घर गएपछि थाहा पाउनुभयो कि त्यो त अगाडि थाहा थियो उसको त अर्को पनि श्रीमती रहेछ भनेर?
त्यसरी चाहिँ थाहा थिएन। अब खोइ एकचोटि यहीँ आएको भन्थ्यो के अरे, आएको थियो भन्थ्यो, बुढी छ, त्यस पहिला चाहिँ बुढी छ छोरछोरी छ त्यस्तो चाहिँ भनेको थिएन, त्यस्तो छोरछोरी छ बुढी छ चाहिँ भनेको थिएन।
भनेन।
अनि पछि त्यस्तो बोल्दा बोल्दै चाहिँ अनि लगाएपछि अनि गएपछि बुढी
लगाएपछि थाहा भयो।
नै थाहा भयो।
छ, बुढी छ।
दर्शकवृन्द हेर्नुहोस् त, प्रेम अन्ध हुन्छ, के देख्दैन भनिन्छ। प्रेमले उसको रिलेसन स्ट्याटस पनि बताएन र उहाँले चाहिँ विवाह गर्नुभयो, जानुभयो घरमा, पहिले नै जेठी श्रीमती थिइन्। कस्तो विडम्बना दर्शकवृन्द। अनि लीलाजी,
हजुर
म अझै पनि तपाईँसँग चाहिँ त्यो तपाईँको विगतको कुरा सुन्न चाहन्छु कि तपाईँ दाउरा घाँसको लागि नजानु भएको बेलामा चाहिँ साथीहरूसँग पत्र पठाउँथे, चिठी?
हजुर। के अरे यहाँको साथीसँग त होइन, उतै पारीकै उसको साथीहरूसँग चिठी पठाउनुहुन्थ्यो, कहिलेकाहीँ फोन पनि गर्नुहुन्थ्यो अर्काको मोबाइलमा।
ए ए
अर्काको मोबाइल थियो त्यहाँ, अब त्यतिखेर त हामीसँग थिएन, अर्काको मोबाइल थियो, उसँग फोन गर्थ्यो, फोन गरेर बोल्नुहुन्थ्यो।
तपाईँहरू भेट्नु पनि हुन्थ्यो?
त्यसरी यहाँ बस्दा चाहिँ त्यस्तो भेटघाट चाहिँ भएन, त्यसरी भेट्ने चाहिँ होइन, आयो भने कहिलेकाहीँ देखिन्थ्यो, देख्न चाहिँ देखिन्थ्यो, त्यसरी बोल्ने होइन, त्यो चिठी पठाउनुहुन्थ्यो अनि फोनमा बोल्नुहुन्थ्यो।
ए मैले तपाईँलाई किन पनि सोधिरहेको छु भने राष्ट्रिय निकुञ्जको आसपासमा भनौँ अथवा भनौँ नेपाली सेनाका धेरै ब्यारेकहरू नजिक भएका बस्ती चाहिँ नेपालको धेरै जिल्लामा यो खालको समस्या छ, नेपाली सेनाका जवानहरूबाट यो भएको भन्ने समस्या छ। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा पनि उनीहरूको हक अधिकारको लागि चाहिँ लड्ने संस्थाहरू पनि स्थापना भइरहेका छन् नेपालमा। त्यसैले म किन यो तपाईँलाई सोधिरहेको छु भने अरू कोही नेपाली चेलीहरू, खासमा अरू कोही दिदीबहिनीहरू चाहिँ यसरी अनाहकमा नफसुन् भन्नको लागि तपाईँलाई सोधिरहेको छु क्या, होइन? यो कुरा चाहिँ अब बिहे गरेर तपाईँ जानुभयो होइन, त्यसपछि के भयो?
त्यता भेट्न नि जान्थेँ, भेट्न नि कहिलेकाहीँ उता पारी बोलाउँथ्यो, अनि पारी बोलाएको बेला गइन्थ्यो भेट्न नि।
भेट्नुहुन्थ्यो?
भेटेर त्यो थुप्रै मान्छेसँग, एक्लै त होइन, मान्छेहरूसँग सबैसँग जाने, दाउरा लिन जाँदा चाहिँ भेट हुन्थ्यो, भेट भएर गफसफ गरिन्थ्यो, बोलचाल चाहिँ त्यस्तो हुन्थ्यो।
त्यस्तो
हजुर, बोल्ने सबैले।
चिठी पठाएर र म अब जाँदैछु घर, जाने भएदेखि हिँड भनेर पठाएँ,
चिठी अर्को मान्छेले लिएर आउनुभयो, चिठी पठाउनु भयो रहेछ, अर्को मान्छेले लिएर आउनुभयो। त्यो चिठी म चाहिँ पढेँ, अनि पढेपछि के अरे म घर जान लाग्छु रे, म यहाँ पनि बिदा मागेर रहेछ, म घरमा कुलपूजा छ अरे, कुलपूजा गर्न जान लाग्छु, जाने भए मसँग म जान लाग्छु हिँड भन्नुभयो कि, म जान लाग्छु, म तिमीलाई लानलाई यहाँ ढाँटेर बिदा मागेछु, अनि जाने उता ब्यारेकमा मैले ढाँटेर बिदा मागेछु, उता पूजा छ भनेर, त्यही भएर जाने भनेर। अनि
जानुभयो।
हजुर
गएपछि चाहिँ के के भयो म्याडम? अब सुनौ।
गएपछि यहाँबाट के अरे अब यहाँबाट गएँ के अरे बिहानै गयो, ऊ चाहिँ खोइ कता हो, उहाँ टाउनबाट, टाउन होइन ऊ यहाँ बनकट्टाबाट गाडी चढ्नु भएछ, म चाहिँ यहाँबाट गाडी चढेर गएँ।
हजुर।
अनि त्यहाँसम्म बोलेन, गाडीमा नि बोलेन, मैले आफ्नो आफ्नो आफै आफै भाडा तिरेर गयौँ, बोलेन। अनि त्यसपछि अलि उता के अरे नारायणघाटबाट पहिला त त्यति थाहा नै थिएन जाने।
हजुर।
अनि नारायणघाट उता के अरे पोखरा बस पार्कतिरबाट लानुभयो।
हजुर।
अनि म त्यहाँ त्यो रिक्सामा चढेर बजारबाट रिक्सामा चढेर गयौँ। अनि त्यसपछि कपडाहरू लगेको थिएँ मैले, त्यो कपडा चाहिँ बोकेर अगाडि अगाडि गयो, म चाहिँ पछाडि पछाडि गएँ। अनि त्यहाँबाट गाडी चढेर उता गएँ। अनि के अरे मेरो मामाको घर छ यहाँ डुम्रेमा, त्यहीँ बस्ने भने मलाई त थाहा थिएन, त अब देखेको पनि थिएन
तपाईँले भन्नु भएन म मामा घर होइन, म तपाईँको घर जान्छु भन्नु भएन?
होइन। उसले त अब अहिले के अरे घर नजाने, घर टाढा छ, अनि यस्तै छ हाम्रो घर डाँडामा छ अरे उता के मुलिन पुग्दा पुग्दै, अनि यस्तो घर छ अरे डाँडामा छ अरे। पहिला त मेरो घर पोखरामा छ भन्थ्यो, पोखरा भनेको पनि नाम मात्रै सुनेको थियौँ, गएको त थिएन। पोखरामा छ घर भन्थ्यो, हामीलाई त के थाहा र, पोखरामा घर छ भन्थ्यो। अनि त्यसपछि लिएर यस्तै डाँडामा छ भन्यो, उता गएपछि चाहिँ बाटोमा यस्तै डाँडामा छ भन्यो, घर लान्छु। पहिला त मामा घर भन्थेन के अरे, खुइ खुइ लिएर जानुभयो।
ए
अनि डुम्रेमा अब डुम्रे बजारभन्दा त्यही नजिकै, बजारभन्दा नजिकै त्यहीँ अनि ओर्लेर उसको मामाको घर रहेछ, मामा घर रहेछ। अनि मामाको घर लगेर अनि उसको मामा माइजूलाई पनि उसको बुढी मै नै हो भन्ने सोच रहेछ, उनीहरूलाई थाहा थिएन र उसको जेठी बुढीलाई पनि।
ए ए
अनि मै नै हो भन्ने सोच्यो। अब म त के अरे बोट्यो के अरे मलाई होइन। अनि उहाँ गएपछि मलाई नै खाना बनाउन लगाउने, अनि त्यस्तो चाहिँ केही नि भनेन। अब उसले कहिलेदेखि बिहा गरेको त्यो चाहिँ थाहा भएन। अनि उसले चाहिँ मै नै हो भन्ने सोच्यो मामा माइजूले। मैले नै उहाँ कामधन्दा गर्थेँ, भात तरकारी पकाउने। उसले चाहिँ मलाई त्यहाँ छोडेर डुम्रेमा छोडेर आउनुभयो यता ब्यारेकमा। म चाहिँ त्यहीँ बसेँ मामा घर। मामा घर बसेँ 16 दिन बसेर। अनि 16 दिन बसेपछि उहाँबाट मान्छे लिन आए, देवर र देउरानी उता घरबाट।
कहाँबाट? अँ।
उनीहरू चाहिँ दमौली आएर रहेछ, खोइ भाँडा किन्न कि के किन्न, रक्सी पानी भाँडा किन्न आएको थियो अरे। अनि लिएर जानुभयो। दमौली गयौँ। अनि दमौलीबाट घर त उहाँ टाढा रहेछ, दमौलीबाट गयौँ गाडी चढेर। अनि उता गएर फेरि दुई पिप्लेमा झरेर अनि जङ्गलै जङ्गल घर बेलुकातिर पुगेको थियौँ।
ए
अनि बेलुकातिर घर पुगेको उसको के अरे
लमजुङ जिल्लाको? ए हजुर।
लमजुङ होइन कास्की जिल्ला हो।
ए कास्की जिल्लाको। ए
अनि त्यसपछि घर चाहिँ छाप्पाखामा रहेछ घर। अनि त्यहाँ गयौँ। अनि रातितिर पुगेको, उहाँ चाहिँ सबैजना रोइराखे रहेछ घरमा, ए मलाई ल्यायो भनेर सबैजना।
ए किन?
उसको जेठी बुढी पनि रोइराखे रहेछ। अनि सासू पनि बाटोमा हेर्दै रहेछ मलाई, कहिले आउँछ भनेर पर्खिरहेको रहेछ। अनि आधी बाटोमा गएपछि अनि त्यो मलाई अँगालो हाल्दै रोयो बुढी, सासू बुढी। अनि रोयो। अनि गयौँ घर गएको त मलाई चाहिँ नरमाइलो लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो बेलामा? किन रोएको जस्तो लाग्दैन?
त्यसपछि त्यहाँ घर के अरे नमजा लाग्थ्यो के अरे लाग्न त है,
होइन कि मतलब सासु आमा त्यसरी आधी बाटोमा आएर चाहिँ अँगालो मारेर रुँदाखेरि चाहिँ किन रोयो जस्तो लाग्यो नि तपाईँलाई?
लाग्यो नि किन रोला, अब म आएर रोएको कि के हो भन्ने भयो नि मलाई। अनि त्यसपछि लिएर जानुभयो सासूले, अनि बुढा चाहिँ अगाडि अगाडि जानुभयो। घर चाहिँ दिदी पिँढीमा रोइराख्नु भएको थियो है। अनि पिँढीमा रोइराख्नु भएको थियो। अनि त्यसपछि सबैजना आए, उहाँ ससुरा सासू सबै आएर अनि त्यहाँ बस्यौँ। बाहिर बसेँ म पनि बसिरहेको थिएँ। अनि मलाई नमजा लाग्यो कि बेकार आइछु जस्तो भयो त्यहाँ गएर। अनि मलाई घर छोडिदिनु, म त अब देखेको थिएन नि त, मलाई घर छोडिदिनु बरु म जान्छु उतै भनेको थिएँ मैले। मलाई घर छोडिदिनु भनेको, अब आइसक्यो कहाँ छोड्नु घर होइन। अब म के अरे
भनेको तपाईँको दिदी पनि जेठी त्यति उसको जेठी श्रीमती रोइरहेको थियो।
दिदीले होइन बुढाले त्यो रोएको सुनेर मलाई चाहिँ त्यहाँ बस्न मन लागेन कि, मलाई बस्न मन लागेन। अनि त्यसपछि मलाई के अरे घर लैदिनु भनेको। अनि त्यसपछि पर्दैन यहीँ बस्ने भन्यो, त्यहीँ बसेँ। कति 4 दिनसम्म त्यहाँ बस्यो। अनि उनीहरू पनि दमौली कोठा खोजेर राखेको रहेछ बस्न आउनलाई। अनि त्यसपछि आयौँ 4 दिनमा। अनि आफ्नो भाँडा खोइ भाँडा के के रहेछ पहिल्यै कोठा बसेको उनीहरू काठमाडौँमा। अनि भाँडासाँडा लिएर अनि आयौँ। अनि दमौली बस्यौँ हामी। दमौलीमा दुईवटा कोठा लिएर बसेको थियो। अनि एउटा कोठामा चाहिँ जेठी दिदी बस्थ्यो सौता, अनि एउटा कोठामा चाहिँ म बस्थेँ। अनि त्यसरी त्यहीँ बस्थेँ, बसेँ त्यहाँ पनि थुप्रो 1 वर्ष जति, लगभग 1-2 वर्ष जति कति बसेँ होला है बसेँ। अनि त्यहाँ बसेँ। अनि त्यसपछि जान त जाने, त्यसरी बुढा आयो भने जहिले पनि दिदी झगडा गर्ने के, त्यसरी झगडा गर्ने। अनि के अरे ऊ चाहिँ अनि मैले भनिदिन्थेँ उतै जानु होइन, दिदीसँग बस्नु भन्थ्यो ऊ चाहिँ। अनि म त्यहाँ चाहिँ सबै कामहरू मैले नै गर्थेँ, खानासाना पकाउने, भाँडा धुने। दुइटा छोरा र छोरी थियो, सानो सानो थियो। छोरी चाहिँ मैसँग सुत्ने, मैसँग बस्थ्यो, अनि छोरा चाहिँ उसँग बस्थ्यो। त्यसरी बस्थ्यो। अनि त्यहाँ बस्थ्यौँ। अनि त्यहाँ बस्दा बस्दा अब कहिलेकाहीँ जानुहुन्थ्यो, त्यसरी त होइन, कहिलेकाहीँ जानुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ बस्दा बस्दा अब त्यस्तै त नि झगडा गर्ने, त्यसरी झगडा म चाहिँ लड्न चाहिँ लडिनँ है, झगडा चाहिँ म गर्थेँ, चुप्प लाएर बस्थ्यो। ऊ चाहिँ गाली गर्थ्यो दिदीले, मलाई चाहिँ गाली गर्नुहुन्थ्यो है, ए के अरे चितवनको मान्छे त एक घन्टे हो रे, के के भन्दै गाली गर्ने के, त्यस्तै गाली गर्ने।
तपाईँलाई
जहिले नि मान्छेहरू लिएर आउने, कति धेरै मान्छे लिएर हेर्न आउने, मलाई हेर्ने अनि जाने, उनीहरूको सबै त्यही मान्छे रहेछ आफ्नो।
त्यति बेला कस्तो लाग्थ्यो म्याम तपाईँलाई?
अनि म चाहिँ रुँदै बस्थेँ, म चाहिँ कस्तो नरमाइलो लाग्थ्यो, म चाहिँ बाहिरै निस्किन्थेन कि, कामधन्दा गर्ने। अनि त्यसरी बस्थेँ। अनि त्यसपछि त्यहाँ बस्दा बस्दा अब 4-5 महिना भयो है, त्यसरी गाली गर्ने ऊ गर्ने। अनि बुढाले कहिलेकाहीँ त्यहीँ फोटो स्टुडियोमा फोन गर्नुहुन्थ्यो मलाई छुट्टै। अनि उसको चाहिँ बहिनीको बुढा विदेशमा बसेको फोन ल्याइदिएको थियो कि, अनि बहिनीको फोन सँगसँगै बोल्ने, मलाई दिँदा चाहिँ लाउड स्पिकर खोलेर दिने, अनि उसले बोल्दा चाहिँ नखोल्ने के, त्यसरी दिने। अनि उसले अब के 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 कुरा भनेको सबै सुन्ने के, अनि सुन्ने झगडा गर्ने। अनि त्यतिखेर त थाहा थिएन मलाई सानो सानो गर्नुपर्छ भनेर है। अनि उसलाई पनि थाहा नहुने, मलाई नि, उसको अब बहिनीलाई त सिकाइदियो होला उसको बुढाले, त्यसरी दिन्थ्यो। अनि खानाहरू पनि रिसाउने के, एकदम खाना खाना नि नदिने। अनि कोइलामा खाना पकाउँथेँ कि म, कोइलामा ग्यास ल्याउने, एकचोटि ल्याएपछि त्यत्रो 4 जनालाई पकाउँदा अनि कोइलामा खाना पकाउँथेँ कि मैले त्यसै। अनि चुलोमा त्यसरी पकाएर तिनीहरूलाई दिन्थेँ। अनि त्यसरी बस्दा बस्दा अनि म चाहिँ त्यही काम गर्न थालेँ कि स्कुलमा, बोर्डिङमा त्यो बच्चा बोर्डस हालेको बच्चाहरूको। अनि त्यहाँ एउटा दिदी थियो, अनि त्यो दिदीले चाहिँ मलाई ल त्यहाँ जाऊ काम गर्न, तिमीहरू अब यहाँ बसेर तिमीलाई सधैँ गाली गर्छ, उनीहरूलाई पनि थाहा थियो गाली गर्ने। अनि ऊ दिदीले लगाइदिनु भयो कि त्यहाँ काममा। अनि त्यहाँ बसेँ, त्यहाँ मलाई 3000 महिनाको दिन्थ्यो है, 3000 महिनाको दिन्थ्यो। अनि त्यो पैसा पनि सबै ल्याएर उसैले लिन्थ्यो कि, दिदीले लिन्थ्यो। म चाहिँ बिहान 7 बजे जान्थेँ, बेलुका चाहिँ 5-6 बजीतिर आउँथेँ क्या घर। अनि त्यसरी काम गर्दा गर्दा त्यस्तै गर्दा गर्दा अनि बुढा चाहिँ जाने। अनि एक दिन चाहिँ दिउँसोतिर जानुभयो कि बिहानतिर, अनि घर आऊ ढोका खोल्न म आउनु लाग्छु भने त्यसको जेठी बुढीलाई थाहा नदिएर मलाई बोलाउनु भयो है। म आएँ। अनि त्यसको बुढी चाहिँ अब त्यही नजिकै कहाँ बस्नुभयो थाहा छैन। अनि म आएँ, अनि म एकछिन बसेर ढोका खोलेर फेरि म गएँ। अनि यिनीहरू चाहिँ यहाँ झगडा गरिरहेको रहेछ है, कसले ढोका खोल्यो भनेर। अनि घरबेटीले भन्दैछ तेरो बहिनी आएको थियो, कान्छी आएर ढोका खोलेर गयो भनिदियो। अनि उनीहरू चाहिँ झगडा गरिरहेको रहेछ घर। म बेलुका आउँदा त उनीहरू लडिरहेको के, किन आयो त्यो, के गर्न आयो भनेर झगडा गरिरहेको रहेछ बुढासँग दिदी। अनि त्यसपछि म त्यत्तिकै म चाहिँ त्यो खाटमा सुत्थ्यो, एउटा पलङ थियो घरबाट लगेको, अनि म चाहिँ भुइँमा सुत्थ्यो। अनि भुइँमा सुत्थ्यो। अनि त्यो चाहिँ सधैँ त्यसरी झगडा गर्ने के दिदी, झगडा गर्ने। अनि एकचोटि अनि त्यसरी झगडा गर्ने, अनि झगडा गर्दा गर्दा अनि एक दिन चाहिँ झगडा गरेर चामल बाट्ने भाँडा बाट्ने सबै भन्यो उसले, चामल बाटौँ रे भाँडा बाटौँ, लान त अब जे पनि उसलाई किनिदिए पनि मलाई नि किन्थ्यो किन्न त सुरुमा त, त्यो त दमौली हुँदा त। पछि पछि चाहिँ अनि भात नि त्यो दिदीले खान नदिने, बुढा यता आउने, अनि कस्तो छ भनेर सोध्नुहुन्थ्यो, सोधेर राम्रै छु भन्थेँ। अनि त्यसरी बस्दा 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 त्यहीँ बस्थेँ, काम गर्न जाने आउने त्यसै गर्थेँ कि म। त्यसरी गर्दा गर्दा अनि त्यसपछि बाबु पेटमा भयो। अनि बाबु चाहिँ पेटमा भएको थियो। अनि मलाई थाहा भएन। अनि डक्टर ज्वरो आएको थियो मलाई, कस्तो तिनीहरूले खानै नदिने, ज्वरो आएर सुतेर बसेँ। त्यसपछि डक्टरकहाँ गएको त के अरे बच्चा रहेछ पेटमा, अनि रहेछ। अनि के अरे दिदीलाई नसुनाऊ, बच्चा छ दिदीलाई नसुनाऊ भन्यो उसले, बुढाले नसुनाऊ दिदीलाई भन्यो। अनि मैले चाहिँ केही नि भनेन। अनि त्यसपछि अब पछि पछि सुन्यो, त्यसले नि सुन्यो। अनि मलाई त्यसले त्यो के अरे चामल भिजाएको के, अनादीको चामल भिजाएको त्यो पानी के, त्यसरी खाना दिने।
ए किन?
अनि अब अनि काँचो सिमरी खाना दिने। अनि मैले नि खान्छु भन्दै के के ल्याउने झाँक्री कहाँबाट फुकाएर लिएर आएर खाना दिन्थ्यो कि मलाई, त्यसरी खाना दिने।
ए
अनि त्यहाँको एउटा दिदी थियो, अनि त्यो दिदीले मलाई चाहिँ तिम्रो बच्चा फाल्नको लागि हो तिमीलाई यस्तो गरेको, तिम्रो त्यतिखेर त कति माया गरे जस्तो गर्ने, दिदीले एकदमै माया गरेर मनी खान्छु भन्दै खुवाउने। अनि एउटा दिदीले भने तिमीलाई बच्चा झार्नको लागि हो यस्तो गरेको, तिमीलाई अब तिमी त्यो नखाऊ, त्यसले दिएको के के जाति नखाऊ भने है। अनि त्यसरी भन्यो। अनि त्यसपछि हुन्छ भने मैले खाएन। अनि नखाएपछि झगडा गर्ने, त्यस्तै झगडा गर्ने, बुढा आउने झगडा गर्ने। अनि त्यसपछि बुढाले यसरी भन्यो। अनि अब 3-4 महिना भयो थियो है भाउजू, हामी म बाबु पेटमा हुँदा। अनि यहाँ 3 महिना जति भयो होला पेटमा बच्चा। अनि त्यसपछि जाऊ न त माइतै बस होइन, उहीँ बस, के अरे यहाँ यस्तो गर्छ यसले बच्चा पाइन्जेल उहीँ बस भने। अनि म यहाँ आएँ। अनि यहाँ आएपछि माइत आएर बसेँ। अब एक दुईचोटि त आउनुभयो भेट्न, बाबु पनि पाएँ। अनि पाएपछि पाए पनि ऊ आएन के यहाँ। अनि ऊ ठ्याक्कै
ए छोरा जन्मेपछि नै आएन?
ठ्याक्कै मलाई हस्पिटल लग्यो। सोमबार मैले बाबु पाएँ। अनि के पायो भनेर फोन गर्यो। अनि फोन गर्यो, मैले छोरा पाएको छु भने मैले। अनि के अरे एक हप्ता
भनेको तपाईँको सुत्केरी हुँदाखेरि पनि तपाईँको सुत्केरी खर्चहरू केही भएन?
केही नि दिएन कि। अनि म सुत्केरी भएँ हस्पिटलमा बच्चा पाएर। अनि उसले अनि ठ्याक्कै म आएँ, यहाँ आएँ, सोमबार पाएँ, मङ्गलबार आयो यहाँ। अनि आएर फेरि बाबु ज्वरो आएर फेरि हस्पिटल गयौँ। हस्पिटल गयौँ। अनि अर्को सोमबार फेरि ससुरा बित्नु भएछ है। त्यहाँ म चाहिँ एक हप्ता भएको थिएँ ससुरा। यो के अरे सोमबार पायो, मङ्गलबार घर आयो, अर्को सोमबार फेरि ससुरा बित्नु भएछ। अनि ससुरा बित्नु भएछ, उहाँ चाहिँ उहाँ वीरगन्जमा बस्नुहुन्थ्यो अरे। अनि मलाई फोन गर्नुभयो, मैले भने आउनु न त बाबु होइन, म सुत्केरी सबै मान्छे आउँछ यहाँ हेर्नलाई, अनि म चाहिँ मलाई हेर्न कोही नै आउँदैन भने माइतको मान्छे त जान्थ्यो, अनि बुढा चाहिँ कोही नै आएन घरको मान्छेहरू।
कोही आएन?
अनि त्यसपछि अनि के अरे आउनु भएन, म चाहिँ रुँदै बसेँ, त्यहाँ रुँदै बस्थेँ। बाबुलाई त्यहाँ हस्पिटल राख्यो, हेरेर मऱ्यो भने नारायणीमा फालिदिनु त नजिकै छ भन्यो बुढाले, त्यस्तो भन्यो, मऱ्यो भने नारायणीमा फालिदिए भन्यो।
अब कसले भन्यो त्यस्तो?
अनि आमाले सोध्दै हुनुहुन्थ्यो कि के भयो के भयो भन्थ्यो। अनि म चाहिँ केही नि भनेन, केही नि भएको छैन भन्दै बसेँ म चाहिँ। त्यसरी बस्यो। अनि त्यसरी बस्दा बस्दा अनि ऊ चाहिँ के अरे पेन्सन निस्किन ला रहेछ, पेन्सन निस्किन ला रहेछ। अनि मैले अनि त्यहाँको मलाई उतैको मान्छेले फोन गरेर भन्यो तिम्रो बुढा पेन्सन निस्किन लाग्छ भन्यो। अनि मैले भने, अनि मैले पनि फोन गरेर सोधेँ तपाईँ त पेन्सन निस्किन लाउनु भएको छ अरे नि भनेको मैले। अनि होइन तेरो नाम पनि हाल्दैछु मैले, पेन्सन आधा आधा हुन्छ अरे, तेरो नाम पनि हालेको छु, तेरो फोटो पनि टाँसेछु भन्यो मलाई। अनि त्यसरी भन्यो। अनि मैले कहिले हो र निस्किने भन्दा ऊ चाहिँ बोल्दै नबोल्ने, त्यति मात्रै भन्यो। अनि त्यसपछि घर गएर बस्नुभएछ होइन, पेन्सन निस्केर घर गएर बस्नुभएछ। अनि त्यसपछि मलाई दसैँमा बोलाउनु भयो है। पहिला त्यो ससुरा बित्ने बेलामा नि भन्नुभयो कि आऊ तिमी यहाँ ससुरा बितेछ आऊ भन्नुभयो है। अनि मैले भने ठिकै छ नि त, म जान्छु होइन, म आउँछु, भर्खर सुत्केरी थिएँ एक हप्ता भएको, म जान्छु भने। एकछिनपछि फोन गरेर फेरि जेठाजुले के भन्नुभयो भने तिमी नआऊ, सुत्केरी मान्छे, यो पहाडको ठाउँमा गाह्रो हुन्छ तिमीलाई, फेरि अब ब्लडहरू बगिराखेको हुन्छ, गाह्रो हुन्छ, तिमी नआऊ, उतै बस, उतैबाट चोक्यौ भन्यो।